हेलो क्लास 11, आजको भिडियोको एन्डसम्ममा हामीले सिम्पल पेन्डुलमको टाइम पिरियडलाई टेम्परेचरले कसरी एफेक्ट गर्दो रहेछ, टेम्परेचर बढ्दाखेरि टेम्परेचर घट्दाखेरि दुईटै अवस्थामा कस्तो इफेक्ट गर्दो रहेछ त्यो हेर्छौँ। अनिखेर योसँग सम्बन्धित प्रब्लम्सहरू गर्छौँ। त्यति भइसके पछाडि हामीलाई यो पोर्सनबाट कुनै पनि समस्या हुँदैन। अब यो time period of simple pendulum आफैमा एउटा इम्पोर्टेन्ट क्वेसन हो, बट फर क्लास 12 यसको डेरिभेसन तपाईँहरूलाई आउँदैन। यहाँनिर तपाईँलाई चाहिँ टेम्परेचरको इफेक्ट मात्र सोध्न खोजेको हो। त्यही भएर हामीले टाइम पिरियड अफ सिम्पल पेन्डुलमको फर्मुला चाहिँ क्लास 12बाटै सापट्टि लिनुपर्छ र यहाँनिर लेख्नुपर्ने हुन्छ T is equals to 2 pi under root of L by G। Okay, ल यो एल भनेको के हो, यो जी भनेको के हो? जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भइहाल्यो। यो एल भनेको के हो बुझौँ। हामीले एउटा रिजिड सपोर्टमा चाहिँ, फिक्स सपोर्टमा चाहिँ एउटा स्ट्रिङलाई झुन्डायौँ। स्ट्रिङ झुन्डाइसके पछाडि त्यो स्ट्रिङमा हामीले एउटा हेभी मासलाई जोड्यौँ जसलाई हामी बब भनेर भन्छौँ र यसलाई डिस्प्लेस गरिदियौँ र यो मुभ गर्न थाल्यो। यो यता गयो, फेरि यहीँ आइपुग्यो, फेरि यता गयो, फेरि यहीँ आइपुग्यो, फेरि त्यस्तै गर्दै गयो। एउटा कम्प्लिट साइकल चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो मिन पोजिसन, यो जुन यो पोजिसन छ रेस्टमा हुँदाखेरिको पोजिसन, त्यसलाई हामी मिन पोजिसन भनेर भन्छौँ। यो मिन पोजिसनबाट एक्सट्रिम पोजिसनमा आइपुग्यो। एक्सट्रिम भनेको जहाँ गएर त्यो रोकिन्छ अनि फर्किन्छ, अनि फेरि मिन पोजिसनमा आइपुगेर फेरि एक्सट्रिम पोजिसनमा पुगेर फेरि मिन पोजिसन आइपुग्यो भने त्यसलाई हामी एउटा साइकल भन्छौँ। एक साइकल अफ असिलेसन कम्प्लिट गर्नका लागि लागेको टाइमलाई हामी के भन्छौँ? टाइम पिरियड भनेर भन्छौँ। अब यो टाइम पिरियड केमा डिपेन्ड गर्दो रहेछ भने नि एल र जीमा डिपेन्ड गर्दो रहेछ। टेम्परेचरको घटबडको कारणले गर्दाखेरि यो लेन्थमा चेन्ज आउन सक्छ। यही कोठामा म यहाँ जहाँ बसेर बोलिरहेको छु त्यही कोठामा चाहिँ मैले एउटा सिम्पल पेन्डुलम लिएँ, एज अ क्लक युज गरेँ। अनिखेर मैले के भनेको छु भन्दाखेरि सुरुमा एउटा क्यालिब्रेसन गरेको छु भनौँ न। कोठाको टेम्परेचर सपोज 15 डिग्री सेल्सियस थियो, त्यतिखेर चाहिँ यो पेन्डुलमले एउटा साइकल कम्प्लिट गर्नका लागि अथवा टाइम पिरियड यसको चाहिँ 2 सेकेन्ड छ भनेर मैले भने। अब त्यो मोसनलाई रोक्ने खालको कुनै अर्को फोर्स छैन, एक्सटर्नल फोर्स छैन भनेर सम्झेँ मैले, कन्सिडर गरेँ। यो मुभ गरिरहेछ भनेर भनौँ न, यसरी मुभ गरिरहेछ। तर त्यो त्यसै गरी मुभ गरिरहन पायो भने पनि टाइम पिरियडमा चेन्ज आउँछ। कुन अवस्थामा? यदि टेम्परेचरमा घटबड भयो भने, ठिक छ। टेम्परेचर घट्यो भने लेन्थ घट्छ, लेन्थ घट्यो भने टाइम पिरियड बढ्छ। यानि कि अघि 2 सेकेन्ड लागेको थियो एउटा साइकल कम्प्लिट गर्नका लागि, भनेपछि त्योभन्दा अगाडि नै यसले के गर्छ, एउटा साइकल कम्प्लिट गरिसक्छ। टेम्परेचर बढेको अवस्थामा के हुन्छ त? लेन्थ बढ्छ। सो लेन्थ बढ्दाखेरि के भयो? टाइम पिरियड बढ्यो। भनेपछि अघि 2 सेकेन्डमा एउटा साइकल कम्प्लिट गरेको थियो भने अब 2 सेकेन्डभन्दा बढी समय लाग्छ है। सो त्यसरी टेम्परेचरले चाहिँ, टेम्परेचरको चेन्जले चाहिँ फरक पार्छ भन्न खोजेको है त। एकचोटि ल एउटा सिमुलेसन पनि हेरिहालौँ। यो तपाईँहरूलाई मैले लिङ्कमा राखेको छु ल, यो सिमुलेसनको लागि त्यहाँ गएर हेर्नु होला। यहाँनिर यो सिम्पल पेन्डुलम यसरी चाहिँ यसको टाइम पिरियड यहाँ 2.006 सेकेन्ड रहेछ। लेन्थलाई चेन्ज गरिदिने हो भने त त्यो देखिहाल्नुहुन्छ प्रष्ट यहाँ टाइम पिरियडमा चेन्ज भएको होइन। एकै ठाउँमा लगाएर राखेँ ल। अब मैले टेम्परेचरलाई चेन्ज गर्छु ल। टेम्परेचरलाई म बढाउँछु। टेम्परेचर बढाउँदाखेरि हेर्नुहोस् त लेन्थमा कसरी चेन्ज आइरहेछ। यहाँ हेर्नुहोस् त 0.0060 मिटर छ नि होइन, 70 डिग्री सेल्सियसमा पहिलाको अवस्थाभन्दा कतिले एक्सप्यान्ड भएछ भनेर। अब अझै मैले यसलाई सारेँ भने यो त हेर्नुहोस् त लेन्थमा झन् धेरै चेन्ज आयो। अनि यता पनि हेर्दै हुनुहुन्छ तपाईँहरू पिरियडमा कसरी चेन्ज आउँछ, टाइम पिरियडमा यस्तो घटाउँदाखेरिको अवस्थामा हेर्नुहोस् त टाइम पिरियडमा कसरी चेन्ज आउँछ टेम्परेचरलाई घटाउँदाखेरिको अवस्थामा। अब यहाँ हामीले गर्नुपर्ने कामहरू गर्न थालौँ। Time period of simple pendulum चाहिँ 2 pi under root of L by G हुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो अहिलेलाई। अनि at a given place G is constant. हामीले यताउता लगायो होइन नि त होइन, इक्वेटर पोल कता कता लगायो भने त्यही ठाउँमा एकै ठाउँमा गर्दैछौँ हामी प्र्याक्टिकल, अथवा एकै ठाउँको सिम्पल पेन्डुलमलाई हामी हेर्दैछौँ। टी के हुने भयो त? प्रोपोर्सनल टु एल मात्रै हुने भयो। सो टेम्परेचर चेन्ज हुँदाखेरि लेन्थ पनि त्यही घटबड हुन्छ, टाइम पिरियड पनि घटबड हुने भयो। दुईवटा केस देखिन्छ यहाँबाट। केस वानको रूपमा यदि टेम्परेचर बढेको रहेछ भने थिटा 1 डिग्री सेल्सियसबाट थिटा 2 डिग्री सेल्सियसमा पुग्यो। के गरेर? टेम्परेचर इन्क्रिज गरेर भने, यो टेम्परेचर इन्क्रिज हो भने त्यतिखेरको लेन्थ त बढ्यो, सो टाइम पिरियड पनि बढ्यो। सो टाइम पिरियड बढ्यो भने चाहिँ के भयो त भन्दाखेरि अघि मैले कुरा गरिसकेँ, 2 सेकेन्डमा चाहिँ यसको एउटा कम्प्लिट असिलेसन भइसक्थ्यो भने अब त्योभन्दा बढी समय लाग्यो। भनेपछि अघि मैले यसो क्यालिब्रेसन गरिसके पछाडि ल 2 सेकेन्ड प्रत्येक असिलेसनलाई चाहिँ 2 सेकेन्ड भनिरहेको छु, तर मलाई लेन्थ बढेको पत्तै भएन किन टेम्परेचर बढिसकेको थियो। अब मैले त्यो असिलेसनलाई अझै पनि त एकछिन लेन्थ बढिसके पछाडि त्यसको टाइम पिरियड त बढेको छ, तर मैले भन्ने बेला त 2 सेकेन्डै भनेर भन्छु नि त, हो कि होइन? भनेपछि मैले टाइम के गरेँ? गुमाएँ, लस गरेँ। म 2 पोइन्ट समथिङ सेकेन्डलाई बल्ल 2 सेकेन्ड भन्दैछु भने पछाडि म टाइमभन्दा पछाडि परेँ क्या है। सो टाइम is lost. यदि टेम्परेचर बढेको रहेछ भने टाइम लस हुन्छ। बुझ्नु भएन भने दोहोऱ्याएर सुन्नु है त। त्यस्तै केस 2, थिटा 1देखि थिटा 2 नै पुग्या हो, तर टेम्परेचर के भएको हो? यसलाई के भने टेम्परेचर घटेको, त्यसरी भनौँ न डेल थिटा नेगेटिभ हो। डेल थिटा यदि हामीले theta 2 minus theta 1 भन्ने हो भने त नेगेटिभ भयो नि त होइन। सो लेन्थ घट्यो, टाइम पिरियड पनि घट्यो। 2 सेकेन्डभन्दा पहिल्यै असिलेसन भइसक्यो, यानि कि 1.9999 कति सेकेन्डमा असिलेसन भइसक्यो, हो कि होइन? अघि मैले 2 सेकेन्ड भनिरहेको थिएँ भने चाहिँ अब पनि त्यो 1.999लाई पनि 2 सेकेन्ड भन्छु नि त म, हो। सो रियल टाइम 2 सेकेन्डभन्दा म फास्ट छु क्या, किनभने 1.999लाई नै मैले 2 सेकेन्ड भनिरहेको छु नि त होइन। सो टाइम मैले के गरेँ? गेन गरेँ। Time is gained. मैले भनेको कुरा तपाईँले बुझ्नु भएको छ कि छैन? अहिले न्युमेरिकल प्रब्लम गर्दाखेरि अझ बढी क्लियर त हुन्छ नै, अझै पनि यहाँनिर पनि त होइन। अरूले अरू सबैकोमा 2 सेकेन्ड भएको छ अरे, मैले युज गरेको पेन्डुलमको लेन्थ बढेर चाहिँ लेन्थमा के अरे टाइम पिरियडमा चेन्ज आयो। सो 0 2.00001 सेकेन्ड हो। कुनै एउटा एमसिक्यू चाहिँ 2 सेकेन्डमा गर्नु छ अरे हो, अरूले ट्याक्कै 2 सेकेन्डमा गरिसके, तर म त 0.00001 सेकेन्ड अरू थप नउन्जेलसम्म 2 सेकेन्ड भयो भनेर भन्दै भन्दिनँ। भनेपछि मैले त्यो एमसिक्यू चाहिँ 2 सेकेन्डभित्र गर्नुपर्ने थियो, तर प्रत्येक एउटा एमसिक्यूमा म 0.00001 सेकेन्डले त ढिलो भइरहेको छु क्या। भनेपछि म यति सेकेन्डसम्म सोध्छु ओर्छु गर्छु, ट्याक्कै यतिमा सकिसक्छु, एउटामा यति सेकेन्ड ढिलो भयो, अर्कोमा अर्को, अर्कोमा अर्को, 50वटा 100वटा 200वटा कतिवटा गर्दैछु, म त ढिलो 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 हुँदै गएँ नि त, समयभन्दा ढिलो ढिलो हुँदै गएँ। सो टाइम is lost भइरहेछ मेरो। सो टाइम गेन भनेको अरूले 2 सेकेन्ड लगाएर एमसिक्यू गर्छन् किनभने टाइम छ 2 सेकेन्डको फर इन्स्टेन्स, तर मैले 1.999999 सेकेन्डमै म ए 2 सेकेन्ड भइसकेछ भनेर भन्छु, त्यो गरिसकेर म कहाँ जान्छु त? अर्को एमसिक्यूमा जान्छु। भनेपछि प्रत्येकमा म अगाडि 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 नै सकिरहेको छु भनेपछि मैले 200 300 400 500वटा क्वेसन गरिन्जेलसम्ममा त मैले अरूभन्दा धेरै छिटो सकिसकेको हुन्छु। टाइम गेन्ड। त्यसरी सम्झे पनि हुन्छ है, यो अलिकति हावा तरिका भयो, तर सम्झिनलाई सजिलै हुन्छ। न्युमेरिकल प्रब्लम गरेपछि अझै अझै सहज होला। ल अब at theta 1 degree Celsius time पिरियडलाई T1 भनौँ, त्यो directly proportional to under root of L1, यसलाई equation 1। At theta 2 degree Celsius time पिरियडलाई T2 भनौँ, directly proportional to square root of L2। So दुइटालाई मैले डिभाइड गरिदिएँ, dividing equation 2 by 1, T2 by T1 is equals to L2 by L1 को square root or T2 by T1 is equals to L2 भनेको L1 1 plus alpha del theta by L1, बाहिरपट्टि मैले 1 by 2 लेखेँ, यो L1 र L1 कट्यो। सो T2 by T1 भनेको 1 plus 1 by 2 alpha del theta लेख्न पाउँछु। यो किन लेख्न पाउँछु भन्दा हामीलाई एउटा फर्मुला अहिलेलाई याद चाहिँ हुनुपर्छ, याद नभए पनि हुन्छ, यो छ भन्ने खालको जानकारी हुनुपर्छ। क्लास 12 को बेसिक म्याथ्समा हामी यो पढ्छौँ, binomial expansion. So 1 plus x to the power n रहेछ भने यो भनेको 1 plus nx plus n n minus 1 by 2 x square हुँदै हुँदै अगाडि बढ्दै जान्छ। तर म यहीँ रोकिएँ, किन रोकिएँ भन्दाखेरि यो एक्सको ठाउँमा अल्फा डेल थिटा छ, मैले यहाँनिर राखेँ भने alpha square del theta square आउँछ नि होइन, अगाडि जे आओस् मतलब भएन।
यहाँनिर समथिङ आउँछ, यहाँनिर एनएक्स भनेको 1/2 अल्फा डेल थिटा आउँछ। हामीलाई के थाहा छ, अल्फा एकदमै स्मल छ भनेपछि अल्फा स्क्वायर झन् धेरै स्मल हुने भयो, त्यसले मल्टिप्लाई गर्यो भने झन् स्मल नम्बर आउने भयो त्यो टर्मकै, सो इन्सिग्निफिकेन्ट भयो, त्यसलाई हामीले इग्नोर गर्न सक्यौँ। त्यही भएर अल्फा स्मलर भएको कारणले, भेरी स्मल भएको कारणले गर्दा term containing higher power of अल्फालाई चाहिँ नेग्लेक्ट गरिदिएको, यो दुईवटा टर्मलाई मात्रै राख्यौँ हामीले सुरुको, त्यही भएर यो भयो। ठिक छ, यो एन भयो नि त होइन, यो एक्स भयो। हेर्नु है त, एकैचोटि यहाँ बुझ्नु भएन भने पनि केही समस्या छैन है, यसलाई एक दुईचोटि हेरेर बुझ्नुभयो भने भइहाल्यो, एकैचोटिमा सबै कुरा बुझिँदैन पनि। Or T2 by T1 minus 1 is equals to 1/2 alpha del theta, यो भनेको T2 minus T1 by T1 equals to 1/2 alpha del theta, or T2 minus T1 भनेको del T is equals to 1/2 T1 alpha del theta। यो चाहिँ टाइम पिरियडमा आएको एरर, एरर इन टाइम period. यतिले बढी अथवा घटी पनि त होइन, त्यही भएर त्यो भनेको है एरर भनेर भनेको। अब हामीलाई यो फर्मुला याद राख्नु पर्यो ट्याक्कै, del T is equals to 1/2 T1 alpha del theta। यो एकदमै इम्पोर्टेन्ट फर्मुला, यो सबै केही गर्नु पर्दैन, तपाईँहरूले यो फर्मुला याद राख्ने हो, अगाडि हामीले बुझी मात्रै रहेछौँ। अनि अर्को कुरा भनेको हामीलाई टाइम लस्ट अथवा गेन चाहिएको छ। क्वेसनले यही सोध्छ, टाइम लस्ट कति, टाइम गेन कति भनेर नि सोध्छ। टाइम लस्ट कतिखेर, टाइम गेन कतिखेर, अहिले सम्झिनुहोस् त। हो, ठ्याक्कै त्यही, तपाईँले जे सम्झिनुभयो त्यही ठिक सम्झिनुभयो। T1बाट T2 भएको छ in the time period. So यदि टेम्परेचर बढेको भए टाइम लस भएको छ, यदि टेम्परेचर घटेको भए टाइम गेन भएको छ होइन। बढेको भए माइनस, घटेको भए प्लस, बढ्दा माइनस घट्दा प्लस भनेर सम्झिनु भयो भने हुन्छ है। सो अब यसलाई यसरी बुझ्न पाइन्छ है। In T2 seconds the time lost or gain is del T, त्यही त हो नि होइन। सो टेम्परेचर बढेको रहेछ भने अथवा घटेको रहेछ भने पनि T2 भन्ने सेकेन्डमा हामीले कति टाइम लस गऱ्यौँ अथवा कति टाइम गेन गऱ्यौँ, त्यही हो नि त। मैले एउटा इक्जाम्पल दिन्छु ल, बुझिहाल्नुहुन्छ तपाईँहरू। अहिलेबाट हेरौँ न, यसमा यो T2 हो नि त होइन, 2.000001 सेकेन्ड, यति रियलमा त यति भएको हो नि त, भनेको स्ट्यान्डर्ड चाहिँ यो हो, तर रियलमा टाइम पिरियड त यो भएको हो नि त होइन। भनेपछि अब यहाँनिर हामीले यति सेकेन्डमा होइन, यति वास्तविक सेकेन्डमा हामीले कति टाइम लस गरिसक्यौँ, यो दुइटालाई घटाउनु त हो नि, त्यही होइन र। भनेपछि यो दुइटालाई घटाउँदा आउने भनेको डेल टी होइन र, त्यही भनेको क्या। T2 सेकेन्डमा हामीले कति टाइम लस अथवा गेन गऱ्यौँ, अघि मैले लसको मात्रै भने, गेन तपाईँ आफै सोच्न सक्नुहुन्छ, यति डेल टी। सो 1 सेकेन्डमा del T by T2। अब हामीलाई कति टाइम दिएको हुन्छ अब त्यहाँनिर होइन, टी सेकेन्डमा टाइम लस्ट र गेन, जसलाई हामी डेल टी भनिदिउँ ल, small del T, del small T, सजिलो हुन्छ हामीलाई फर्मुला याद राख्न कि। यसलाई मैले यसरी ब्राकेटमा पनि राखिनँ, ट्याक्कै फर्मुला राख्नलाई होइन, इज यो भनेर del T is equals to del T capital T by T2 into T। यो भनेको बुझ्नुभयो तपाईँहरूले, जस्तो एक सेकेन्डमा हामीले यति टाइम लस अथवा गेन गरिरहेछौँ, चाहिँ टी सेकेन्ड भने हामीलाई कतिमा सोध्यो त, हामीलाई 3600 सेकेन्डमा सोध्यो कि, हामीलाई 86,400 सेकेन्डमा सोध्यो कि, यानि कि हामीलाई 7 दिनमा सोध्यो कि 365 दिनमा सोध्यो कि कति टाइम लस गेन हुन्छ भनेर भनेपछि यो फर्मुला लाउन मिल्यो। सो हामीलाई चाहिने दुईवटा फर्मुला यो र यो, यो दुईवटा फर्मुला एक्सट्रिमली इम्पोर्टेन्ट। यो फर्मुला थाहा भइसके पछाडि तपाईँले जस्तो सुकै क्वेसन पनि गर्न सक्नुहुन्छ related to the effect of temperature on simple pendulum, I guarantee. त्यसो क्वेसनमै जाउँ। मैले दुवै खालको क्वेसन लिएको छु, टाइम गेनको पनि टाइम लसको पनि, तपाईँलाई सजिलो हुन्छ भनेर। सेकेन्ड्स पेन्डुलम, यहाँ सेकेन्ड्स पेन्डुलम भन्ने शब्द आयो नयाँ, कतिको लागि त नयाँ पनि होइन हुन त। यो सेकेन्ड्स पेन्डुलम भनेको जसको टाइम पिरियड 2 सेकेन्ड छ। Seconds pendulum clock has a steel wire, चाहिँ पहिल्यै दिएकै छ टाइम पिरियड 2 सेकेन्ड भनेर। ल यहाँ सरी फिगर त बनाउनु पर्दैन, त्यही पनि मैले यसो बनाइरहेँ ल। यसको हामीलाई टाइम पिरियड 2 सेकेन्ड भनेपछि यो यताबाट यहाँ आइपुगेर फेरि यहाँबाट यहाँ आइपुग्नलाई कति समय लाग्दो रहेछ, 2 second. The clock is calibrated at 20 degree Celsius भनेपछि यो कतिमा रहेछ, 20 डिग्री सेल्सियस हुँदाखेरिको अवस्थामा यो सिम्पल पेन्डुलमले एउटा असिलेसन 2 सेकेन्डमै कम्प्लिट गर्दो रहेछ, वास्तविक 2 सेकेन्डमै। थिटा वान त्यो भयो। अब how much time does the clock lose or gain, del T सोधेको छ। इन 1 विक, इन कति, T is equals to 1 week when temperature is increased to 30 degree Celsius, so theta 2 is equals to 30 degree Celsius। ल हेर्नुहोस् त यहाँ थिटा 1 20बाट 30 भने पछाडि यहाँ के भएको छ, टेम्परेचर बढेको छ। टेम्परेचर बढ्दाखेरि टाइम पिरियड बढ्छ, टाइम पिरियड बढ्दाखेरि सरी लेन्थ बढ्छ, लेन्थ बढ्दाखेरि टाइम पिरियड बढ्छ, टाइम पिरियड बढ्यो भने पछाडि that is time lost. हामीलाई यहाँ निकाल्नुपर्ने के रहेछ, टाइम लस्ट। सजिलो छ है, केही गाह्रो भन्ने कुरा केही पनि छैन। हामीलाई त डेल टी निकाल्नलाई डेल टीको फर्मुला सम्झिहाल्नुहोस्, del T by T two into T, यही हो नि त फर्मुला। सो यो चाहिन्छ। अब यहाँ जे जे चाहिन्छ त्यो त्यो निकाल्दै जाऊँ। हामीलाई चाहिने रहेछ डेल टी, टी टू अनि टी भनेको कति छ, 1 विक। Now del T भनेको 1 by 2 T one alpha del theta. So 1 by 2 T one भनेको 2 अनि अल्फा भनेको, ए अल्फा लेख्न बिर्सेछु मैले, अल्फा छ 1.2 into 10 to power minus 5 अनि डेल थिटा छ हाम्रो कति, 10। र यसरी यहाँ सल्भ गर्दाखेरि आउँछ 1.2 into 10 to the power minus 4 second. जस्तो यो चाहिँ मैले कम्प्लिटली सल्भ गरिरहेको छु है, तर अरू चाहिँ म सल्भ गर्दिनँ नि, सबै हिन्ट्स मात्रै दिन्छु। ल अब डेल टी आयो। अब के गर्ने चाहियो हामीलाई, के चाहियो, टी टू चाहियो। सो हामीलाई डेल टी भनेको त थाहा छ, T two minus T one or 1.2 into 10 to the power minus 4 equals to T two भनेको चाहिँ हाम्रो निकाल्नु पर्यो। टी वान भनेको कति छ त, 2 छँदैछ। So T two is equals to कति भयो, 2.00012 second. So अब time lost del T is equals to, अघि फर्मुला लेखिसकेको छ, डेल टी भनेको 1.2 into 10 to the power minus 4, यो del capital T by T two भनेको 2.00012 टाइम्स कति समय अरे, 1 विक। सो 1 विक भनेको यसलाई सेकेन्डमा लानु पर्यो। 1 विकमा 7 डेज, 1 डेमा 24 our, 1 आवरमा 3600 सेकेन्ड्स होइन त, यसरी गर्न सकिन्छ। सो 7 डेज, 7 इन्टु 1 डेमा 24 आवर्स, सो 7 इन्टु 24 इन्टु 1 आवरमा 3600 सेकेन्ड, यसरी गरेको। ल यो आउँछ लगभग 36.28 सेकेन्ड। ओके, सो हाम्रो यो डेल टी हो। सो एक हप्तामा हाम्रो 36 सेकेन्डले हामी के हो, 36 दशमलव समथिङ सेकेन्डले हामी पछाडि हुँदो रहेछौँ रियल टाइमभन्दा। ओके, ल अब अर्को क्वेसनमा जाउँ। यसमा म हिन्ट्स दिन्छु, तपाईँले आफै गर्नुहुन्छ। लिनियर एक्सपेन्सिभिटी दिएको छ 1.9 into 10 to the power minus 5 per Kelvin अथवा पर डिग्री सेल्सियस, एउटै कुरो हो। If the clock keeps correct time at 15 degree Celsius भने पछाडि हाम्रो थिटा 1 15 डिग्री सेल्सियस अनि थिटा 2 20 डिग्री सेल्सियस, यो के भयो, टाइम लसै भयो। अब किप करेक्ट टाइम भनेको छ, अब कति हो त करेक्ट टाइम थाहा छैन हामीलाई, टी वान हो भनौँ न, T one is the correct time होइन। पछिबाट कति भएको छ, T two. So time period यसरी चेन्ज भएको छ। ल अब यसो गरिदिउँ, यहाँनिर म हिन्ट्स मात्रै लेखिदिन्छु है। Del T is equals to 1 by 2 T one alpha del theta, यो टी वानलाई टी वानकै रूपमा छोडिदिने। सो यहाँबाट 1 बाई 2 इन्टु अल्फाको ठाउँमा 1.9 into 10 to the power minus 5, del थिटाको ठाउँमा 5 इन्टु टी वान, यहाँबाट जति आउँछ त्यति नै छोडिदिने। अथवा टी वानलाई चाहिँ यो सेकेन्ड्स पेन्डुलम हो भनेर अज्युम गरेर टी वानलाई 2 सेकेन्ड राख्नु पनि पाइन्छ है, केही फरक पर्दैन, आन्सर मिस्टेक हुँदैन। तर यसरी पनि गर्न सकिन्छ है यदि सेकेन्ड्स पेन्डुलम भनेको रहन्छ भने भनेर मैले गरेको हो। तपाईँले जुनसुकै पेन्डुलम दियो भने पनि यदि त्यसको टाइम पिरियड दिएको रहन्छ भने let it be seconds pendulum भनेर T one equals to 2 second गरेर अहिलेको जस्तो गर्न सक्नुहुन्छ। ल अब डेल टी आयो, so T two minus T one भनेको त डेल टी हो। सो यहाँबाट तपाईँले टी टू निकाल्नुहुन्छ, T2 equals to something आउँछ, के को टर्ममा? T1 कै टर्ममा आउँछ। टाइम लस्ट कतिमा? पर डे भनेको छ, एक दिनमा। So del T is equals to del T by T2 into one डेमा कति? 86400 second. यो 24 hour 24 into 3600 गरे पछाडि त भइहाल्यो। यहाँ T2 पनि T1 को टर्ममा आउँछ, डेल टी पनि T1 को टर्ममा आउँछ, दुईवटा कटिसके पछाडि आन्सर आउँछ। र यो आन्सर मैले सल्भ गर्दाखेरि चाहिँ 4 सेकेन्डको हाराहारीमा आएको छ ल, तपाईँहरूको पनि सायद त्यस्तै आउँछ होला। आन्सर भन्नु ल यसको कति, कमेन्टमा लेख्नु ल। अर्को गरौँ। यो चाहिँ टेम्परेचर घटेको वाला हो ल, भनेको टेम्परेचर घट्यो भन्ने बित्तिकै तपाईँले सम्झिसक्नु, मैले बुझिसकेको छु। टाइम पिरियड बढ्यो होइन, टाइम पिरियड घट्यो, टाइम के भयो? गेन भयो। अगाडिको टेम्परेचर थीटा 1 15 डिग्री सेल्सियस, पछिको temperature theta 2 0 degree Celsius, alpha 2 into 10 to the power minus 5 per Kelvin. हामीले प्राय डेल थिटा भनेको थीटा 2 माइनस थीटा 1 गरिरहेको हुन्छौँ नि होइन, अगाडि पनि मैले त्यही नै गरेँ, यहाँनिर पनि गर्दा त हुन्छ, तर हामी प्राय न्युमेरिकल प्रब्लमहरू चाहिँ हामीलाई सजिलो हुने तरिकाले गर्छौँ कि जस्तो नेगेटिभ नआओस्, यताउता नआओस् भनेर। अनि यो थीटा 2 माइनस थीटा 1 गऱ्यो भने त यहाँनिर -15 आउने भयो। त्यही भएर हामी एउटा कन्भेन्सन बनाउँ न, हामीले चाहिँ न्युमेरिकल प्रब्लम गर्दाखेरि के म यो 10 थर्मोडाइनामिक्स सबै गराउँदा तपाईँहरूलाई त्यसै गरी गराउँछु, higher temperature minus lower temperature गरौँ जहाँ पनि ल। डेल थिटा भनेको higher temperature minus lower temperature होइन, यसरी गर्दा पनि बिग्रिँदैन भन्ने चाहिँ मनमा राखौँ, तर higher temperature minus lower temperature गरे पछाडि हामीलाई सिम्पल सजिलो हुन्छ भनेर चाहिँ सम्झेर त्यही गरौँ ल। मैले यहाँनिर यहीँ देखाइहाल्छु तपाईँलाई, जस्तो मैले अब डेल टी निकाल्छु नि यहाँ, सो डेल टी निकाल्दाखेरि 1/2 T1 alpha del theta छ नि होइन, सो 1/2 T1 दिएको छैन, तर T1लाई 2 सेकेन्ड मान्न पाउनुहुन्छ। Let the given pendulum be seconds pendulum भनेर पनि भनेको छु है मैले, त्यसरी गर्दा पनि हुन्छ नि। 10 to the power minus 5 del theta भनेको म थीटा 1 माइनस थीटा 2 गर्छु, 15, यसरी है त, हायर माइनस लोवर, यहाँ देखाइरहनु पर्दैन, देखाए नै हुन्छ। 15 into 10 to the power minus 5 T1 del T. यसको मिनिङ त बुझ्नु भएको छ तपाईँहरूले। जस्तो अगाडि फर इन्स्टेन्स भनौँ न 2 सेकेन्ड भन्ने टाइम पिरियड थियो, त्यसलाई हामीले T1 भन्यौँ, पछिबाट T2 कति भयो, T2 घट्यो, सो 1.999975 सेकेन्ड भयो। यो दुईवटा बिचको डिफ्रेन्स भने कति भयो, 2 माइनस यो गर्दाखेरि त्यसलाई हामीले के भन्यौँ, डेल टी। सो T2 भन्ने समयमा हामीले कति समय गेन गऱ्यौँ, हामी कतिले फास्ट भयौँ, यो दुईवटा घटाउँदाखेरि जति आउँछ भनेको डेल टीले फास्ट भयौँ। है, यो कुरा दिमागमा राखिरहनु ल। डेल टी, अब डेल टीलाई मैले T1 minus T2 लेख्छु, higher minus lower, T1 higher minus lower, यसै गरी गर्नुहोस्, एकदम सजिलो हुन्छ, सम्झिनलाई पनि सजिलो। हायर माइनस लोवर, टेम्परेचर पनि higher minus lower, time period पनि higher minus lower. 15 into 10 to the power minus 5 T1, so यहाँबाट T2 आउँछ, सो 1 माइनस यो गर्नुहुन्छ कति आउँछ, 0.99985 T1। मेरो भर नपर्नु होला, तपाईँहरूले पनि आफूले क्यालकुलेसन चाहिँ गर्नु है त। अनि टाइम गेन के के भएको छ अरे, लस टाइम गेन भएको छ, कति त्यो निकाल्ने, टाइम गेन डेल टी भनेको del T by T2 into T, अगाडिकै फर्मुला, केही समस्या छैन, कहीँ गएर केही चेन्ज गर्नु पर्दैन, यो दुईवटा फर्मुला सेम जहाँ पनि। सिम्पल पेन्डुलमको प्रब्लम गर्दाखेरि यही हो फर्मुला। केही केही टेक्स्ट बुकमा यहाँ तलपट्टि T1 लेखा हुन्छ, तातै फरक केही पनि पर्दैन है त्यसले, किनभने यस्तै डेसिमल पछाडिको चेन्जेस मात्र देखिने हो। त्यसरी यदि गरिहाल्नु भएछ भने मिस्टेक हुँदैन। Del T 15 into 10 to the power minus 5 T1 by T2 भनेको 0.99985 T1 into एक दिन, एक दिनमा 24 घन्टा, प्रत्येक घन्टामा 3600 सेकेन्ड गर्दाखेरि T1 T1 कट्यो, कति सेकेन्ड आउँछ त्यो तपाईँहरूले ट्याक्क कहाँ राख्नुहुन्छ त कमेन्ट बक्समा, मैले भन्नै पर्दैन, you're very smart. ल आजलाई हामी यति गरौँ नि त है, यस्तै खालको क्वेसनहरू आउने हो सिम्पल पेन्डुलमबाट। अर्कोमा चाहिँ हामी अलिक बढी गरौँ, variation of density with temperature र लिक्विडको एक्सपेन्सन पनि गरौँ, अलिकति थोरै लामो भिडियो बनाऊँ। अनि यो च्याप्टरलाई सक्दिनुपर्छ बिस्तारै, ड्युलङ एन्ड पेटिट्स बाँकी हुन्छ, अनिखेर न्युमेरिकल प्रब्लम्स बाँकी रहेका कुराहरू पनि गरौँला। हस्, अर्को भिडियोमा नभेटिन्जेलसम्म have a good time and keep loving physics. Thank you.